हामीले केबल कारको विषयमा यी आन्दोलनकारीहरूसँग जिल्लामा धेरैचोटि चाहिँ बैठक बसेका छौँ। मेयर लगायत राजनीतिक दल, जिल्लाका प्रतिष्ठित व्यक्तित्वहरूसँग, तर उहाँहरूको व्यवहार यस्तै हो, पहिला आफ्नो कुरा राख्ने अनि सर्लक्कै चाहिँ चन्द्र ढकाल मुर्दाबाद भन्ने, अरू के भन्ने, पछि पछि मेयर मुर्दाबाद भन्न पनि थाले। पछि मेरो नाम पनि जोड्दैछन् अहिले चाहिँ फेरि। त्यसले गर्दाखेरि उहाँहरूको यो स्वभाव, उहाँहरूसँग वार्ता गरेर यो सहमतिमा आउने स्थिति छैन। ताप्लेजुङवासीको समग्र भविष्य जोडेको छ केबल कारमा र राज्यले त्यहाँ बनाउनु पर्छ भन्ने स्टडी गरेर निजी कम्पनी केबल कारलाई सबै कुरा प्रक्रिया पुरा गरेर हस्तान्तरण गरेको छ। अब त्यहाँ विरोधीहरूको आवाज आउने सरकारको कानमा पुग्यो र सरकारले त्यहाँ सुरक्षाको निमित्त केही युनिट राख्ने व्यवस्था गरेको छ। त्यो सुरक्षा निकायको युनिट पनि बसिसकेको छ। त्यसले गर्दाखेरि यहाँ दुई चारजना मान्छेहरूले चाहिँ हामी बनाउन दिँदैनौँ, हाम्रो त्यो मुन्दुमी स्थल हो, हामी पहिचानवादीको कुरा जे भन्छौँ त्यो कुरा तपाईँहरूले मान्नुपर्छ भन्ने यी आदि आदि यी विरोधका स्वरहरूबाट तपाईँ हामी पटक्कै पछि हट्ने होइन। केबल कार बनाउनु पर्छ, चन्द्र ढकाल सरको नाम जोड्नु भएको छ। म त केबल कार कम्पनीलाई चाँडै भोलिदेखि नै त्यहाँ सबै प्रक्रिया सरकारले बनाउने आदेश अथोरिटी दिइसकेका छ। तपाईँ भोलिदेखि नै चन्द्र ढकाल लाग्नु पर्यो। त्यसैले राजनीतिक हिसाबले मैले वैशाख 26 गतेदेखि एमालेको अध्यक्ष, एमालेको नेतृत्व गरेको छु। यिनीहरूसँग त्यस पछाडि वार्ता भएको छ। तपाईँ निर्धक्क साथ तपाईँको एस्टिमेट अनुसार समय सीमाभित्र तपाईँले आज बोले अनुसार केबल कार बनाउनु भोलिदेखि तयार हुनुहोस्, स्पोर्टमा जानुहोस्। तपाईँ त्यहाँ सुरक्षा निकायले तपाईँले सुरक्षा दिन सक्दैनन् भने सिङ्गो ताप्लेजुङवासी हामी जनता छौँ। राजनीतिक पार्टीको हिसाबले एमाले तर्फबाट तपाईँलाई पूर्ण सहयोग म दिन सक्छु। मैले यो प्रतिबद्धता पहिला पनि जाहेर गरेको छु। आज जेठ 4 गते यिनीहरूसँग वार्तामा हामी जिल्ला प्रशासनमा बस्यौँ। जिल्ला प्रमुख जिल्ला अधिकारी वार्तामा बोलाउनु भयो। उहाँहरूले के भन्नुभयो, उही आएर सिधै हामी केबल कार बनाउन दिँदैनौँ पहिलो सम्बोधनमा। अनि मलाई चाहिँ जङ चल्यो, सिडिओ साहब मलाई उसको मन्तव्य पछाडि मलाई राख्नुहोस् भने र मैले चाहिँ समय पाएँ। दोस्रोचोटि मैले कुनै हालतले पनि यो तपाईँहरूको विरोधले केबल कार रोक्नेवाला छैन, जसरी बन्छ बन्छ भने केबल ठोकेको त मतिर सबै खनियो जिल्ला प्रशासनको बैठक कक्षमा। अनि मैले सिडिओलाई भने अरूले चाहिँ राजनीतिक प्रतिनिधि बोलाउने तपाईँ यी आन्दोलनकारीहरूले सबै चाहिँ भित्र्याउने तपाईँ के हो तपाईँको त चाल भनेर मैले सिडिओलाई चाहिँ हकाएँ। अलिकति गल्ती भयो मान्छे भनेर भन्नुभयो। त्यसैले अघि मेयर साहबले भन्नुभयो, म त 99.99% ताप्लेजुङवासी जनताहरूको केबल कार बन्नुपर्छ भन्ने चाहना छ। ताप्लेजुङवासी दुई चारजना छिटफुट भएको थियो। अघि पनि मेयर साहब सङ्केत गर्नुभयो, यिनीहरू अमेरिका, काठमाडौँ, तेह्रथुम, पाँचथर, इलामका केही पहिचानवादीहरूको उक्साटमा ताप्लेजुङका केही व्यक्तिहरू लागेका छन्। थाहा छ हामीलाई सबै कुरा। त्यसैले यहाँ दुई चारजना मान्छे उफ्रिँदैमा, हाम्रो मुन्दुम स्थल हो भन्दैमा त्यहाँको विकास निर्माण रोकिँदैन। आज यिनीहरूले यो मात्र होइन, तपाईँहरूले मिडियामा सुन्नुभएको छ होला, तमर, अप्पर तमर 226 मेगावाटको बनाउने नदिने भएर यिनै पहिचानवादीहरू आज सङ्घर्ष समिति 400 जनाको बनाएको छ भन्ने कुरो सुनिया छ। यिनीहरूले क्रमशः जिल्लाको समग्र विकासको निर्माणमा अवरोध गर्ने यिनीहरूको नियत छ। तर त्यसलाई परास्त गर्न तपाईँ राजनीतिक दल सम्पूर्ण हामी एक हुनुपर्छ। सबै पार्टीहरूको, एमाले लगायत सबै पार्टीहरूको, काङ्ग्रेस बाहेक सबैको हाम्रो सार्वजनिक वक्तव्य आइसकेका छ। काङ्ग्रेसले किन आजसम्म वक्तव्य दिन सकेका छैन, मैले त्यो बुझ्न सकेका छैन। मैले काङ्ग्रेसको मानिस हुनुहुन्छ उहाँलाई पनि सोधेको छु, पार्टी अध्यक्षलाई पनि सोधेको छु, अरू सदस्यहरूले जिम्मेवार सदस्यहरूले किन तपाईँहरूको वक्तव्य आउँदैन? कि त बनाउन हुँदैन भने वक्तव्य दिनुहोस्, कि त बनाउनु पर्छ भने वक्तव्य दिनुहोस् न। हामी जस्तै किन पछि परेर बस्नुहुन्छ भनेर मैले भनेको छु। आज यो केबल कार मात्र होइन, यिनीहरू प्रत्येक योजनामा अवरोध गर्ने सोचका साथ अगाडि बढ्दैछ। त्यो कुरो तपाईँ हामीले सोच्नुपर्छ। मैले अघि भने 260 मेगावाटको तम्बर, अप्पर तम्बर आज बनाउन नदिने भने 400 जनाको चाहिँ समिति बनाएको। यी सबै कुराहरूको यिनीहरूको आन्तरिक उद्देश्य के हो भनेको तपाईँ हामीलाई थाहा छ। आज हामी जनजाति, हामी लिम्बूहरू, म पनि लिम्बू नै हुँ, संविधानमा पनि हेपिया छौँ, विकासमा पनि हेपिया छौँ। हामीले अगाडि बढ्न दिएनौँ। हामीले संविधान निर्माण गर्दाखेरि म दुई कार्यकालमै चाहिँ संविधान निर्माणको थिएँ। जनजातिको आयोग बनाउन पर्छ भनेर वर्षमान पुन एमाले र म भवानी खापुङ काङ्ग्रेसकै साथीहरूले चाहिँ पार्टीका शीर्ष नेताहरूलाई संविधान सभा हलभित्रको नुप्सी हलमा बैठक राख्यो। प्रचण्डजी आउनुभयो, झलनाथ खनाल आउनुभयो, माधव नेपाल आउनुभयो, अरू पार्टीका सबै शीर्ष नेताहरू आउनुभयो, जनजाति सबै सांसदहरू उपस्थित थियौँ। र हामीले जनजातिको विषयमा ILO 169 अनुसार यो प्रावधानको संविधानमा उल्लेख गरिदिनुहोस् भन्ने आएको छ। आरक्षण सिटदेखि लिएर जनजाति आयोगदेखि सबै आएको छ। आज अहिले त्यसलाई बङ्ग्याएर हामीले संविधानमा हेपियो, विकासमा हेपियो, हाम्रो मुन्दे मिसल त्यहाँ हामीले भनेको कुरा बनाउनु हुँदैन, तपाईँले के कुरा चाहिँदैन, यी आदि इत्यादि यस्ता कुराले हामी पछि हट्नेवाला छैन ताप्लेजुङवासी। त्यसले गर्दाखेरि केबल कार भोलिदेखि चन्द्रकाल अगाडि जानुहोस्। त्यहाँ कुनै समस्या पर्यो, यिनीहरूको अवरोधले कुनै समस्या खड्कियो भने त्यसको समाधान गर्ने मेयर साहबलाई अघि भन्न आएको छ। म एमालेको अध्यक्षले म पनि जिम्मा लिन्छु, अगाडि बढौँ। त्यही अनुसार सरोकार केन्द्रले तपाईँहरूले निर्णय गरेर भोलि या पर्सिसम्ममा तपाईँहरूको पनि धारणा सार्वजनिक गर्नुहोस्। यहाँ बैठक मात्रै बोलाएर सबैको आफ्नो विचार मात्रै सुनेर चाहिँ यो बैठकले त्यत्तिकै समाधान नगर्नुहोस्, समाप्त नगर्नुहोस्। तपाईँहरूको धारणा ल्याउनुहोस्। काठमाडौँ बसोबास गर्ने सबै ताप्लेजुङवासी साथीहरूको कुन कुन संस्थामा हुनुहुन्छ, के युनिटीमा आबद्ध हुनुहुन्छ, तपाईँहरूको त्यहाँ आफ्नो सार्वजनिक बनाउने कि नबनाउने भन्ने विषय तपाईँहरूले भोलि निर्णय गरिदिनुहोस्। यो कुरा म अवतरण गर्न चाहन्छु।